सबैलाई नमस्कार है त।
नमस्ते।
कताबाट जाउँ हेर्नुहोस् न, सुरु यतैबाट जान्छु है त, किनभने कृष्ण भाइको त भिडियो तातो खबरमा धेरै आएको छ, उहाँको अवस्था त पछिल्लो समय राम्रो नै भएको छ है। बिक्रम भाइ हुनुहुन्छ पछिल्लो समय धेरै पीडामा, भाइको अहिले के छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था पहिला जस्तै भनौँ, यो चिस जाडोको कारणले अलि बढी जिउ दुखेको छ।
हजुर हजुर।
त्यही जस दुखाइ भुलेर नै यत्तिकै हाँसेर बसेको छु।
तपाईँले कृष्ण ओली भाइको भिडियोहरू त हेर्नुहुन्थ्यो नि है पहिले?
एकदम पहिल्यैदेखि हेर्थेँ।
मिल्दोजुल्दो पनि छ तपाईँहरूको फेस है त। कति तपाईँको भिडियो आइसकेपछि कृष्ण ओली जस्तै भनेर कमेन्टहरू पनि तपाईँले देख्नुभएको थियो होला है।
हजुर,
सुरुवातमै सोच्छु है त, कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 23 वर्ष भएँ।
23 वर्ष है।
हजुर,
कृष्ण भाइ कति वर्ष?
त्यही नै हो।
23 वर्ष है। कति महिना, कुन महिनाको हो तपाईँ?
म असार 6 गतेको।
असार छ। कृष्ण भाइ
म साउन 29।
साउन महिनाको। भनेपछि को जेठो? एक महिना तपाईँ जेठो हुनुहुँदो रहेछ है, दाइ पर्नु भएछ होइन। आज कृष्ण भाइ तपाईँको पनि भाइ हुनुहुन्छ, तपाईँ सामु भेट्न आउनुभएको छ, कतिको खुसी लागेछ तपाईँलाई?
एकदम मैले सोचेको पनि थिइनँ उहाँहरू मेरो झुपडीमा हुनुहुन्छ भन्ने। एकदम उहाँहरूलाई देख्दाखेरि म सपना जस्तै लागेको थियो। अनि खुसीको त कुनै सीमा नै छैन मेरो, जे सोचेको भन्दा पनि बढी खुसी छु। अनि आफ्नो जुन पीडा छ त्यो भुल्ने बाटो भएको छ उहाँहरूलाई देख्दाखेरि।
जस्तै केही समय अगाडि त कृष्ण भाइ पनि बोकेर यताउता लानु पर्थ्यो, आज भाइ यति खुसी लाग्यो कि गाडीबाट उत्रेर यस्तो अप्ठ्यारो बाटो पनि आफै हिँड्दै आउनुभयो है। तपाईँले त भित्र हुनुहुन्थ्यो होला, तपाईँ पनि अहिले त्यही अवस्थामा हुनुहुन्छ, चाँडै भाइ पनि हिँडेको देख्न पाऊँ होइन। आज कृष्ण भाइसँग म अलिकति एकछिनमा कुराकानी गर्छु, पछिल्लो अपडेटहरू। यता नानीसँग अलिकति कुरा गर्छु है। के छ नानी खबर?
ठिक छु, अनि हजुर नि?
एकदमै ठिक छ मेरो पनि। छेउमा रुपा बहिनी आउनुभएको छ, तपाईँहरूलाई त दिदी बहिनी जस्तै देखिन्छ होला है, सबैले भन्नुहुन्छ कृष्ण भाइ जस्तै रुपा बहिनी जस्तै है। आज रुपा बहिनी तपाईँलाई भेट्न आउनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै सोचेको भन्दा पनि बढी खुसी छु। त्योभन्दा पनि नै थिएन, भेट भएको थिएन, भेटघाट पनि भएको थिएन।
भेटघाट भएको थियो कि थिएन योभन्दा पहिले?
चाहिँ युट्युबमा हेर्थेँ अनि त्यहीँबाट देख्थेँ। अनि अहिले चाहिँ हामी यस्तो बाहिरतिर घुम्नु जाँदाखेरि पनि रुपा बहिनी जस्तै छ, रुपा बहिनी त होइन भनेर सोध्नुहुन्छ कि हामीलाई।
हजुर।
अनि होइन, हामी रुपा बहिनी होइन, मेरो नाम मनु हो भनेर भनिदिन्छु म।
ए
रुपा बहिनी जस्तै सेम, रुपा बहिनी जस्तै देख्छ भनेर भन्नुहुन्छ कि उहाँले।
तपाईँलाई चाहिँ हेर्दाखेरि तपाईँ रुपा बहिनी जस्तो छु जस्तो लाग्छ कि छैन जस्तो? यसो हेर्नुहोस् त रुपा बहिनीतिर।
खै त्यस्तो
खोइ छैन।
छैन हौ हामी त्यस्तो चाहिँ।
हेर्दाखेरि अलिअलि मिल्न चाहिँ जान्छ है कृष्ण भाइ, के कस्तो देख्नुहुन्छ तपाईँ
खै अब गोरी हुनुहुन्छ यता काली।
काली छ। यो हो नि त भ्यू पोइन्ट।
है? भनेपछि आज रुपा बहिनीले त्यत्रो पाउडर लाउँदा पनि काली नै हुनुहुन्छ है। जस्तै बहिनी चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ? उमेर नसोध्नु भन्थ्यो, त्यही पनि तपाईँहरूको पनि एउटै मिल्दोजुल्दो जस्तो छ है। कति वर्ष पुग्नुभयो?
म चाहिँ अहिले 21।
21 वर्ष।
हजुर।
बहिनी कति वर्ष?
त्यति नै वर्ष।
21 नै हो, ढाँटेको त होइन नि?
कति हुनुपर्ने? 21 नै हो।
21 हो है। दुईजना कस्तो संयोग है तपाईँहरूको यो। जस्तै अहिले भाइलाई नै अलिकति सोध्छु, सहयोगको क्रम तपाईँ जुन अवस्था छ है, सबै दर्शकलाई त कतिपय थाहा पनि छैन होला, तपाईँ अहिले यो अवस्थामा यहाँनिर हुनुहुन्छ, भएको के हो यो अलिकति, किनभने नयाँ दर्शकहरू पनि जोडिँदै जानुहुन्छ, इन्टरनेट हो, यहाँनिर चेन्ज पनि भइराख्नुहुन्छ, हिजो अस्ति वाइफाई नभएकोमा वाइफाई जोड्नुहुन्छ, अस्ति हेर्न नपाउनु हुनेले फेरि हेर्नुभएको हुन्छ है। तपाईँले यो जुन अवस्थामा तपाईँ काठमाडौँको एउटा धापासीभित्र एउटा बेडमा सुत्नु भएको छ, गायक बन्ने सपना भएको यो जल्दो बल्दो उमेरमै पनि तपाईँको यो रोगको कारणले के को कारणले हो यो अलिकति दर्शकलाई पनि भनिदिनु न है।
हजुर, म चाहिँ 2 वर्ष अगाडि पोखरा बस्थेँ।
हजुर
पोखरामा चाहिँ पर्स्याङ बस्थेँ। मेरो जब चाहिँ म जस्तै दोहोरी गाउँथेँ, दोहोरी आधुनिक पप गीतहरू गाउँथेँ।
हजुर हजुर
अनि पृथ्वी चोकमा रहेको सुनगाभा दोहोरी साँझमा जब गर्थेँ।
हजुर
अनि त्यही जबबाटै फर्कने क्रममा मेरो एक्सिडेन्ट भनौँ के भनौँ, म त एक्सिडेन्ट भनेर सोचिरहेको छु, किनकि धेरैले भन्नुहुन्छ पछाडिबाट प्रहार गरियो अनि बाइक एकतिर मान्छेलाई भित्र ट्रक मुनि राखेको थियो भन्नुभएको थियो।
हजुर।
अनि मैले कसैलाई पनि दोष दिइनँ, जसले गरे पनि उहाँको भलो होस् भनेर दुश्मन कसैलाई पनि सोचिनँ।
त्यस पछाडि तपाईँको शरीरको कुन कुन भाग चाहिँ चल्दैन भाइ?
त्यस पछाडि भनेको मेरो यहाँ घाँटीदेखि तर कुनै भाग पनि चल्दैन।
हजुर।
जस सेन्स भए पनि चल्ने अवस्था चाहिँ कमै छ। कति
डाक्टरले चाहिँ के भन्नुभएको छ जस्तै यस्तो रोगहरूको लागि चाहिँ
हजुर
के छ त अब हुन्छ नि, अरूलाई पनि होला नेपालमा है, के भन्नुहुन्छ यस्तो चाहिँ?
हजुर, म यसकै उपचारको लागि उता स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर जुन साँगो उता भैँसेपाटीमा थियो त्यहाँ उपचार गरेँ।
त्यहाँ यस्तो बिरामी धेरै थियो। अनि डाक्टरले चाहिँ इन्कम्प्लिट भएको भए सुधार हुँदै जान्छ, कम्प्लिट भएको भए सुधार हुँदैन भनेर पठाउनु हुँदो रहेछ। मेरो चाहिँ इन्कम्प्लिट थियो, हुनसक्छ।
हजुर,
जस आत्मबल बढाऊ अनि थेरापी गर्दै जाऊ, राम्रो हुनसक्छ। जस हरेस नखाऊ, थेरापी कन्टिन्यू अनि मेडिसिनहरू युज गर्दै गर, राम्रो हुनसक्छ।
राम्रो हुन्छ भन्नुभएको छ है।
हजुर।
आज छेउमा कृष्ण भाइ जस्तै हुन्छ, तपाईँलाई चाहिँ कृष्ण भाइ जस्तो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न नि?
खै कहिले भन्नुहुन्छ तर
जस्तो छु जस्तो लाग्छ कि लाग्दैन?
दाजुभाइ दाजुभाइ नै त नि।
दाजुभाइ नै हुनुहुन्छ है।
हजुर।
अलिकति म यता जान्छु है त। कृष्ण भाइलाई त तातो खबरको दर्शकले मजाले नै होइन उहाँको जुन अवस्थाको बारेमा हामी धेरै भिडियोहरू अपडेट पनि गऱ्यौँ है। भाइको हात खुट्टा लगाइयो, राम्रो भयो। आज यो कारणले पनि म खुसी छु कि कृष्ण भाइले बिक्रम भाइलाई भेट्न जाउँ भनेर रुपा बहिनीले भन्नुभयो है। उपचार गराएर आफ्नै ठाउँमा आफ्नै जिन्दगी जिउन छोडेर उहाँहरूले अरूलाई हेल्प गर्न उहाँ जाँदाखेरि आत्मबल बढ्छ, सहयोग अन्त राम्रो हुन्छ, जाइदिँदा राम्रो हुन्छ भने किन नजाने भनेर उहाँहरू आउनुभएको छ। यो साँच्चै राम्रो काम हो। भाइलाई मेरो तर्फबाट र हाम्रो दर्शकको तर्फबाट पनि धेरै धेरै धन्यवाद। र अलिकति भाइकै अवस्था पनि सोध्छु है त, अनि त्यस पछाडि यता के छ अहिले नयाँ हात लाउनु भएको छ, खुट्टा पनि तपाईँको जुन कृत्रिम खुट्टा हालिएको छ, कस्तो छ अहिलेको यो अवस्था?
मलाई चाहिँ अब सर्वप्रथम त सबैजनालाई नमस्ते होइन।
हजुर,
मेरो दाइ नै हुनुहुँदैछ होइन, एक महिनाले बिक्रम दाइलाई होइन, मनु बहिनीलाई।
एक महिनाले होइन? हजुर
अब मेरो चाहिँ राम्रै भइरहेछ होइन।
हजुर
उहाँहरूको सहयोग सबैले हिँड्न पनि तपाईँले देखिहाल्नुभयो होइन, एकदम राम्रो भइरहेको छ होइन।
हजुर
हात पनि अब साँझ बिहान प्र्याक्टिस गरिरहेको छु, हातले नि साथ दिइराखेको छ मलाई होइन।
हजुर हजुर
सक्दो अब जसरी अब मैले साथ सहयोग पाएँ नि होइन, त्यसरी नै बिक्रमले होइन साथ अवश्य नै पाउँछ जस्तो लागेको छ मलाई होइन।
हजुर हजुर हजुर
अनि म चाहिँ मेन चाहिँ होइन, म इन्डिया हुँदा नै मैले बिक्रम मनुको भिडियो देखेको थिएँ होइन मैले।
हजुर
अनि उतै अनि रूपाले भनेको थियो यस्तो थियो हेर न भनेर होइन। अनि त्यति बेलै अनि हामीलाई भेट्न मन लागिरहेको थियो। अनि बिचमा फेरि अनि यता आइसकेपछि अरू कामले गर्दा नि भेट्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु होइन उहाँहरूलाई।
हजुर। अब
उहाँहरूको के छ भने एउटा जसरी मैले साथ सहयोग पाएँ होइन, त्यसरी नै बिक्रम भाइले पनि साथ सहयोग पाउनु,
हजुर,
दाइ।
बिक्रम
ए बिक्रम दाई, ठिक छ।
जे भन्दा नि हुन्छ दाजु।
बिक्रमले पनि अवश्य पाउँछ होइन। त्यही नै हो।
जस्तै अहिले तपाईँको चाहिँ जुन भाइको खुट्टा चाहिँ देखियो, हात चाहिँ लाउनु भएको रहेन रहेछ होइन, के छ अहिले हातको अवस्था कस्तो छ?
हात चाहिँ मैले साँझ बिहान गरिरहेको छु होइन। 1 घन्टा भनेर एक महिना 1 घन्टाको टाइम दिनुभएको थियो। अब 2 महिना स्टार्ट भएपछि 2 घन्टा भन्नुभएको थियो डक्टरले।
हजुर,
दिउँसोको टाइम अलिक बढी गर्मी भएको भएर म बिहान साँझ युज गर्छु होइन। अनि अहिले हात लगाएको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म होइन।
होइन ठिकै छ, त्यो त प्र्याक्टिस गरेर तपाईँ आउँदाखेरि सोचे भन्दा राम्रो भयो कि कस्तो भयो तपाईँको जुन अब हात कुन हाल्ने कुन नहाल्ने सुरुमा त धेरै त्यो छान्न किनभने अप्ठ्यारो थियो, जुन हात छानियो त्यो हात हाल्नुभयो पछि होइन, त्यो चाहिँ कस्तो रहेछ, राम्रो रहेछ? किनभने 1-1.5 महिनाको अनुभव त छ तपाईँमा होइन, कस्तो भयो त्यो चाहिँ?
हात चाहिँ सोचेको जस्तै भइरहेको छ होइन। अब सोचेको भन्दा धेरै राम्रो पनि भएको छैन होइन, नराम्रो पनि भएको छैन।
हजुर हजुर
जे होस् मलाई सपोर्ट एकदम भइरहेछ हातले होइन।
हजुर।
अब कामहरू गर्न सकिरहेको छु
जस्तै यस्तो बेलामा आत्मबल भन्छ नि भाइ, मनले हुन्छ नि म सक्छु भनेर गर भने, जस्तै भाइको लागि पनि डक्टरले आत्मबल चाहिँ नहराउनु, त्यो चाहिँ जगाएरै राख्नु भन्छ नि। भाइको लागि पनि म हिँड्न सक्छु, म हात लाएर केही गर्न सक्छु भने आत्मबलले पनि धेरै हौसला त दिन्छ होला नि, के छ त्यो?
त्यो त छ ममा होइन।
हजुर
खुट्टा पनि बिस्तारै भइरहेछ, हात लगाएर नि म केही गरेर देखाउँछु होइन, त्यो छ ममा होइन।
हजुर हजुर।
तर अलिक समय लाग्छ जस्तो छ त्यसको लागि चाहिँ, किनभने हात गह्रौँ छ धेरै।
अब तपाईँको एक महिना दाई हुनुहुँदो रहेछ है, किनभने तपाईँले जुन भोग्नुभयो सँगसँगै होला अब यो भोगाई हो।
अनि
करिब तपाईँ कति वर्ष अगाडि यस्तो हुनुभयो?
होइन।
म 2 वर्ष 74 सालमा भएको।
74 साल। तपाईँ कति सालमा भयो?
मेरो पनि 74 साल
74 सालमै है। यो सबै दुइटै संयोग रहेछ, तर तपाईँको केही समाधान त भएको छ है। भाइलाई कस्तो भन्नुहुन्छ तपाईँले यहाँ आएर चाहिँ उहाँलाई चाहिँ हुन्छ नि नआत्तिनु, तपाईँको सुझाव सल्लाहहरू हुन्छ नि, के भन्नुहुन्छ?
नै। उहाँ त होइन मेरोभन्दा नि अझै लामो हो जस्तो लाग्यो, 4-5 महिनाले 5-6 महिनाले होइन, उहाँको अलि लङ टाइम हो जस्तो लाग्यो।
हजुर
उहाँमा आत्मबल एकदमै छ, त्यो मैले पनि सिक्नुपर्ने, हामी सबैले सिक्नुपर्ने कुरा होइन। यस्तो अवस्थामा आइसके पनि होइन यसरी बोल्नु नै ठुलो कुरा होइन।
हजुर
उहाँसँग आत्मबल छ होइन।
हजुर
उहाँलाई के भन्न चाहन्छु भने म चाहिँ होइन,
हजुर
उहाँले पनि राम्रो हुन्छ सबै होइन, सबैजनाले सहयोग गर्नुहुन्छ होइन। अनि एउटा मेन चाहिँ उहाँको चाहिँ फिजियोथेरापी गरेपछि होइन, किनभने मैले पनि फिजियोथेरापी गर्नु परेको होइन, उहाँको पनि फिजियोथेरापी गरेपछि राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ होइन।
हजुर हजुर
अनि उहाँहरूलाई देखेपछि एउटा त आफैलाई देखाए जस्तो लाग्छ होइन।
पक्कै पनि
आफ्नो पनि रोग फरक भए पनि समस्या एउटै, पीडा एउटै।
एउटै थियो हिजो, एउटै बेडमा जस्तो होइन तपाईँहरू लडेर बस्नुपर्छ। जुन उहाँको यो अवस्था भइसकेपछि हेर्नु न, यो अवस्थालाई स्वीकारेर पनि आउनुभएको बहिनी हुनुहुन्छ है। यो प्रेम विवाह तपाईँहरूको जोडीलाई देखेर दुनियाँ अचम्मित पनि बन्नुभयो, यो धेरै उदाहरण पनि बन्यो यो प्रेम जोडी भनेर पनि है तपाईँहरूको।
यसमा दाइ होइन, म ठुलो होइन, बिक्रम ठुलो होइन, हामी त पीडित भइहाल्यौँ, हुनु त्यो बनाइहाल्यो होइन।
हजुर हजुर।
तर मलाई साथ दिने रूपा, विक्रमलाई साथ दिने मन नै ठुलो हो जस्तो लाग्छ कि।
मनु बहिनीलाई के भन्नुहुन्छ तपाईँ? भाउजू हुनुहुन्छ है, के भन्नुहुन्छ?
म उहाँलाई त्यो भन्ने शब्दै छैन होइन, किनभने उहाँले अब यत्रो समयदेखि उहाँले हेरिराख्नु भएको छ होइन, त्यही नै ठुलो कुरा होइन।
हजुर।
किनभने त्यो थाहा छ नि मलाई, म आफै व्यक्तिगत मलाई थाहा छ होइन कस्तो हुन्छ होइन, यस्तो बेला साथ सहयोग कस्तो हुन्छ, त्यसको महत्त्वपूर्ण कस्तो हुन्छ भन्ने कुरा।
यो पीडाको भोगाई त हामी देख्नेलाई भन्दा तपाईँ आफै भोग्नेलाई थाहा छ है। बिक्रम भाइको जस्तो अवस्थै थियो तपाईँको है, त्यो कारण उहाँलाई भन्ने शब्द छैन है तपाईँको।
एकदम छैन, किनभने मैले उहाँलाई केही भनेर भन्नै पर्दैन, किनभने मैले उहाँलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने केही शब्दै छैन, किनभने उहाँले आफै बुझ्नु भएको छ। जसरी रूपाले बुझेको छ त्यसरी नै उहाँले पनि सबै बुझ्नु भएको छ होइन। त्यसैले उहाँले जे गरिराख्नु भएको छ धेरै राम्रो गरिराख्नु भएको छ होइन।
हजुर
बिक्रम भाइको पनि अवश्य सुधार हुन्छ होइन, हामी पनि आएका छौँ होइन।
हजुर हजुर, त्यही हो।
अनि हेरौँ।
रूपा बहिनी, तपाईँलाई आज विशेषै छ जस्तो लाग्छ, किनभने बिहानै कल गर्नुभएको थियो, खाना खाने बित्तिकै जाउँ है भन्नुभएको थियो होइन। के भन्न चाहनुहुन्छ विशेष गरी मनु बहिनीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ फर्स्ट अफ अल चाहिँ हुन्छ thank you so much भन्न चाहन्छु, किनभने उहाँले यो अवस्थामा मतलब उहाँहरूको त पहिला त संसार त छुट्टै थियो नि होइन, जे भए पनि म्यारिड हुनुभन्दा अगाडि मनु आफ्नो ठाउँमा हुनुहुन्थ्यो, उहाँ आफ्नो ठाउँमा हुनुहुन्थ्यो, त्यही पनि सबै कुरा स्वीकारेर उहाँलाई साथ दिन्छु भनेर आउनुभएको छ।
यता क्यामेरातिर हेरिदिनु पऱ्यो है, हुन्छ? हजुर।
त्यसमा एकदमै धेरै खुसी अनि त्यसपछि एकदमै धेरै thank you पनि भन्न चाहन्छु। अनि
यहाँ आइसकेपछि तपाईँले यो जुन अवस्था देख्नुभयो, उहाँहरूको यो जोडी देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै सुहाएको, एकदम राम्रो जोडी।
यो जोडीलाई के दिनुहुन्छ आशीर्वाद तपाईँ?
आशीर्वाद, मैले आशीर्वाद,
साइनोले त तपाईँ के पर्नुभयो?
म त बहिनी नै पर्छु होला सायद,
बहिनी नै पर्नुभयो है, यहाँ मध्येकै सबैभन्दा सानी पर्नुभयो है।
हो कि भन्छु थाहा भएन।
जस्तै भाइ कति मिठो गीत गाउनुहुन्छ तपाईँहरूलाई थाहा छ? उहाँको गायकी क्षमता पनि साह्रै राम्रो छ।
थाहा छ।
पक्कै पनि भाइले स्वास्थ्यले भ्याएसम्म अहिले आज उहाँहरूलाई एउटा मिठो गीत गाएरै सुनाउनुहुन्छ होला। कृष्ण र रूपा उहाँहरूको लागि भाइले मिठो गीत गाउनै हुन्छ। कुन गीत गाउनुहुन्छ?
म जस अलि अलि रुघा लागेको छ, हजुरहरूको लागि उहाँहरूको लागि थोरै कोसिस गर्छु नि।
हुन्छ।
हजुरहरूको वेदनाले मेरो मन छुन्छ, हजुरहरूको वेदनाले मेरो मन छुन्छ, रूपाजी र कृष्णजी त महान हुनुहुन्छ, ढाट्या भमरिजम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
एकदमै एकदमै मिठो छ तपाईँको। भोलिका दिनमा गायक तपाईँको आफ्नो भविष्य राम्रो होस् है। समग्रमा सहयोगकै अपिल हुन्छ होइन कृष्ण भाइ हाम्रोबाट दर्शकहरूमा, विशेष गरी हामीले सक्ने हाम्रो तर्फबाट गर्ने भनेकै आर्थिक सपोर्ट हो, सङ्कलन गर्नका लागि दर्शक सामु पुर्याउने यी यस्ता भिडियोहरू हुन्। त्यसकारणले आजको यो भिडियो पनि तातो खबर हेर्नेदेखि नहेर्ने सम्पूर्ण संसारभर नेपाली नेपाली भाषी सम्पूर्णसम्म पुगोस्। एकजना भाइ जो कलिलो उमेरमै उहाँको जीवनमा आएको आपद विपदमा आर्थिक अभावको कारणले उहाँलाई केही अप्ठ्यारो नहोस्, उहाँको लागि आर्थिक अभाव सङ्कलन गर्न सबै नेपालीको एकता होस् भनेरै छ यो भिडियो। यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आफ्नो Facebook, Messenger, WhatsApp, Imo, Viber जे जे सोसल मिडियाहरू चलाउनुहुन्छ त्यहाँ नजिकका 5 जना साथी जतिलाई सेयर गरिदिनु भयो भने यो भिडियो संसारभर पुग्छ र ती सहयोगी देउताभन्दा पनि ठुला ठुला मन भएका नेपालीहरू प्रशस्तै हुनुहुन्छ। किनभने मन्दिरमा गएर पैसा दान भेटी गर्नु चढाउनु भन्दा पनि अहिले दुखी पीडितहरूको हस्पिटलको बिल तिर्नका लागि नेपालीहरू तयार हुनुहुन्छ। त्यही कारणले त हामी हरेक दिन दुखी पीडितको घरमा जान्छौँ, उहाँहरूको सहयोगको निमित्त भिडियोहरू बनाउँछौँ र सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुहुन्छ र धेरै नेपालीले सोसल मिडिया यसरी युट्युब अनलाइन मिडियाको कारणले राम्रो राहत पनि भएको छ। र आजको यो भिडियोको ठुलो अपेक्षामा छु म भाग्य नेउपाने पनि, कृष्ण भाइ पनि आइदिनु भएकोमा म अत्यन्तै अत्यन्तै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु र बिक्रम भाइ, मनु बहिनी उहाँहरूको लागि चाँडै रकम पनि सङ्कलन होस्, उपचार पनि चाँडै होस्, उहाँहरूको जीवनमा सहजता छाओस्, चाँडै मिठा मिठा गीतहरू बजारमा आएको सुन्न पाऊँ, हामीले पनि ती गीत गाउन पाऊँ। कृष्ण भाइबाट अपिल होस् न, किनभने बिक्रम भाइलाई अहिले आर्थिक अभाव पनि छ है, के अपिल गर्न चाहनुहुन्छ तपाईँ दर्शकहरू सामु?
सर्वप्रथम त म सरी भन्न चाहन्छु है, मेरो एकजना बिक्रम भाइ थियो, म त्यो बिक्रम भाइ बिक्रम भाइ मेरो बिक्रम दाई हुनुहुन्छ होइन।
हजुर
अनि म के भन्न चाहन्छु भने त होइन, मैले जे जति भ्याउन सक्छु होइन, मैले भ्याउने भनेको फिजियोथेरापी हो होइन, डक्टरहरूसित सल्लाह दिने होइन, अनि त्यो चाहिँ म आफ्नो तर्फबाट गर्छु होइन।
हजुर हजुर
अनि साथै अब रूपा कृष्ण फाउन्डेसन पनि चाँडै अब हुँदैछ होइन, त्यसबाट पनि सक्दो के हुन्छ होइन, म बिक्रम दाईको लागि गर्छु होइन।
हजुर हजुर
अनि सम्पूर्णलाई अहिले उहाँको अवस्था एकदमै अप्ठ्यारो छ होइन, म पनि यहाँ आएँ देखेँ सबै थोक होइन, गाह्रो छ होइन।
हजुर
त्यसैले सबैजनालाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, किनभने उहाँको केही सहयोगले पछि राम्रो हुनसक्छ होइन, उहाँ हिँड्न हुन सक्नुहुन्छ होइन, किनभने फिजियोथेरापी गर्ने सबै पैसाकै चिज हो होइन।
हजुर हजुर
अनि सहयोग गरिदिनुहोस् होइन, उहाँको जिन्दगी राम्रो हुनसक्छ होइन। सम्पूर्णले सहयोग एकदमै ठुलो मन छ सबै नेपालीहरूको होइन, फेरि एकचोटि देखाइदिनुहोस् भन्न चाहन्छु जसरी मलाई देखाउनु।
हजुर। जसरी कृष्ण भाइ, रूपा बहिनी, मेघा बहिनी, हरिकाजी बुद्धिमानको लागि एक बेलामा माहौल यति मिठो तातेको थियो कि संसारमा काहीँ नभएको एकता नेपालमा देखिएको थियो है। सोसल मिडियाबाट सायद अरू देशमा यति राम्रो काम भएको छैन होला नेपालमा जति क्या, जसरी तपाईँको लागि आर्थिक रकम सङ्कलन, हौसलाहरू, तपाईँमा आएका युट्युबमा आएका कमेन्टहरू, फेसबुकमा आएका कमेन्टहरू, त्यहाँबाट पनि केही ऊर्जाहरू मिलेका थिए। हो त्यस्तै उहाँहरूलाई त्यो आवश्यकता छ। सबै नेपालीलाई अपिल त हामीबाट सधैँ हुनेछ। रूपा बहिनीले हातमा थोरै पैसा बोक्नु भएको छ, थोरैभन्दा धेरैभन्दा पनि सहयोग लिएर आउनुभएको छ र यो सहयोग कस्तो खालको सहयोग भने म अलिकति नानीलाई जोड्छु। नानीले युट्युबबाट भन्दै हुनुहुन्छ, कस्तो हो नानी यो?
सर्वप्रथम चाहिँ हामीलाई माया गर्नुहुने, हामीलाई साथ दिनुहुने, जुन हाम्रो एक वर्ष अगाडि जुन समय थियो, जुन अवस्था थियो, त्यो अवस्थाबाट अहिले यो अवस्थामा पुर्याइदिनु भएको छ। कृष्णलाई पहिलाको जस्तै मजाले हिँड्ने हुनुभएको छ र यो सबै हजुरहरूकै सहयोग, माया, हौसलाको कारणले गर्दाखेरि भएको छ। र हजुरहरूले थाहा पाउनु भएको छैन भने युट्युबमा गएर रूपा कृष्ण अफिसियल भनेर सर्च गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ हामीले आफ्नै पर्सनल कुराहरू चाहिँ अपडेटहरू चाहिँ त्यहाँ गराएका थियौँ र त्यसबाट चाहिँ हामीलाई एडसेन्सले दिएको पैसाबाट 50% चाहिँ मैले उहाँहरूलाई सहयोग गर्न खोजेको हो। किनभने हामीलाई हजुरहरूले गर्नुभएको सहयोग रकमबाट भन्दा पनि यो पनि एक प्रकारको के भन्छ कमाइ नै भनौँ होइन।
कमाइ नै हो। जस तपाईँहरूले जुन भाइको अवस्था अपडेटहरू यस्तो छ है भनेर युट्युबमा हाल्नुभयो, नहालेको भए पनि हुन्थ्यो, हाल्नुभयो, हाले बापत आएको रकमको 50% रकम चाहिँ जुन आज सहयोग गर्दै हुनुहुन्छ है।
अनि हजुर, अनि हजुरहरूले गर्नुभएको सहयोग रकम पनि छ, त्यो बाँकी छ, त्यसलाई हामी रूपा कृष्ण फाउन्डेसनमा राख्छौँ र त्यसबाट पनि हामीले यही समाजकै लागि केही गर्न सकिन्छ कि भनेर सोचेका छौँ।
हजुर,
उहाँ जस्तै पीडित धेरै हुनुहुन्छ होइन। अहिले हामी यहाँ छौँ, यदि हस्पिटलमा गएर हेर्ने हो भने त्यहाँ हरेक पीडित छ, सबैको आफ्नो आफ्नो पीडा छ, त्यही पनि सबैजना यसरी आउन सकेको छैन र हामीले हाम्रो तर्फबाट गर्ने पर्सनली सहयोगहरू हामी गर्नेछौँ।
कति धेरै होइन। हजुर
यो चाहिँ यसमा 20,000 छ।
युट्युबबाट पठाएको पैसा 40,000मा यसको आधी चाहिँ मैले
आज बिक्रम भाइलाई दिँदै हुनुहुन्छ है। एकदम thank you so मच नानी।
हजुर उहाँलाई दिन चाहन्छु।
यो चाहिँ भाग्य दाइको हातबाट दिनुहुन्छ हजुर।
होइन होइन, उता होइन होइन, भाग्य दाइ होइन, यो रूपा बहिनीको हातबाट हुन्छ, किनभने यसमा भिडियो एडिट गर्ने यति धेरै परिश्रम गर्ने, अघि गाडीमा पनि यस्तो मजाले खिच्दै हुनुहुन्थ्यो।
यो चाहिँ म हाम्रो भाग्य दाईको हातबाट दिन
त्यही कारण दर्शकलाई पनि म भन्न चाहन्छु कि जुन रूपा कृष्ण भाइको अपडेटहरू त धेरै त्यहाँबाट हुन्छ, कृष्ण भाइको पछिल्लो अवस्था र आगामी दिनमा कृष्ण भाइबाट धेरै अपेक्षामा छु म चाहिँ। उहाँले जसरी आज बिक्रम भाइलाई भेट्न आउनुभएको छ, भोलिका दिनमा अझ हात लगाएर उहाँ अझ मजाले हिँड्न सक्ने भएर उहाँको फाउन्डेसन खोलेर अझ धेरै नेपाली त्यो गाउँ गाउँमै पुगेर दिन दुखी भाइ जस्ता धेरै पीडितहरू हुनुहुन्छ कि उहाँहरूलाई सपोर्ट गर्नका लागि भोलिका दिनमा कृष्ण भाइबाट अपेक्षा छौँ। र बिक्रम भाइ पनि चाँडै सन्चो भएर अरू बिक्रम जस्ता दुखीलाई भेट्न भोलि गएको उहाँलाई हामीले लिएर जान पाउँदा धेरै खुसी हुनेछौँ। र यो रकम भाग्यले होइन, रूपा बहिनीकै हातबाट हस्तान्तरण हुन्छ, जुन एकदमै खुसी छु म यो रकम लिएर तपाईँ आज आउँदा, किनभने जुन तपाईँ होइन सहयोग त एकदम धेरै हो होइन।
यो चाहिँ धेरै छैन होइन के हो त्यो त हो, तर मतलब जति धेरै हामीले सोचेका हुन्छौँ नि, हामीलाई पनि अब एकदमै धेरै सहयोग गर्ने मन थियो होइन।
हजुर
त्यसबाट चाहिँ हामीले चाहिँ यो आफूले मतलब आफूले कमाएको पैसा जस्तो लागेर यसबाट गर्दा चाहिँ हामीलाई पनि खुसी मिल्छ होइन।
हजुर,
अनि त्यसपछि उहाँहरूले गर्नुभएको सम्पूर्ण सहयोगी मनहरूले गर्नुभएको सहयोग
बहिनीले जीवनमा जब गर्नुभयो कि भएन पहिले?
गरेको छु दाइ, मैले धेरै जब गरेको छु।
ए गर्नुभएको छ है। ए नत्र पछिल्लो समय तपाईँ आफ्नैले कमाएको पैसा चाहिँ यो पैसा हो
हजुर, मैले मेरो स्कुल लेभल सकिने बित्तिकै मैले जब गरेको थिएँ, गर्दै गरेको थिएँ होइन। र अब फेरि पनि कन्टिन्यू हुन्छ।
जुन पछि भाइको यो अवस्था भइसकेपछि चाहिँ तपाईँले आफ्नो कमाइ भनेकै यही हो, यसमा 50% दिँदै हुनुहुन्छ है।
हजुर हजुर,
यो त एकदमै अरूले दिएको 1000 भन्दा आफूले दिएको 5 चाहिँ अर्थपूर्ण हुन्छ भने जस्तै तपाईँले यो लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद। र भाइ के भन्नुहुन्छ अन्त्यमा यो रकम समात्दै?
एकदम उहाँहरू आउनु नै मेरो लागि ठुलो एकदम सौभाग्य थियो।
यस्तरी
हजुर,
अनि मलाई आउनु मात्रै उहाँहरूलाई देख्न पाए पनि एकदम खुसी हुन्थ्यो जस्तो लागेको थियो। झन् सहयोग लिएर आउनुभएको रहेछ। कता कता एकदम भनौँ न आफ्नो व्यथा भुलेर एकदम खुसी छु। यस्तै साथ सपोर्ट माया दिइराख्नु होला, कहिले पनि नभुल्नु होला भन्न चाहन्छु।
यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध सदा रहिरहोस् है।
त्यो हजुर, भुल्ने त चान्सै छैन नि होइन, किनभने यसरी नजिक भइसकेपछि एउटा किनभने पीडितले आफू जस्तै पीडा भएको मान्छेसँग नजिक भएर आफ्नो दुःख सुख साट्ने, त्यसरी चाहिँ अलिकति धेरै आफ्नो पीडालाई कम गर्न सकिन्छ भन्ने हुन्छ नि त।
हजुर,
अनि त्यही भएर हामी दुईजना मात्र हुँदा पनि कति कुरा गर्छौँ क्या उहाँहरूको बारेमा। अनि त्यसपछि यस्तो हुनुहुन्छ यस्तो, अनि हामीले केही गर्न नसके पनि हामीले आफ्नो तर्फबाट सक्ने चाहिँ हामीले गर्नुपर्छ भनेर हाम्रो पनि कुरा भइरहेको हुन्छ।
यसरी आउनुभएको है, एकदमै खुसी छु म। एकदमै भाइलाई पनि छिटै स्वास्थ्य राम्रो होस् है, बहिनीले पनि यसरी नै साथ दिनुहोला।
र।
रूपा र बहिनीको पनि अब अत्यन्तै ठुलो छ है, एकजनाले एकजना भन्दा पनि दुवैको जुन भाइहरूको यो अवस्थालाई सपोर्ट गरिदिनु भएको छ, दुवै मुना दुवै मदन हुनुहुन्छ है। यो दाजुभाइको सम्बन्ध दिदीबहिनीको सम्बन्ध सधैँ रहिरहोस्। तपाईँहरू त 23 वर्ष हुनुहुँदो रहेछ, 21 वर्ष, म त 19 वर्षको, म त सबैलाई दिदी दाजु भन्छु है त। अन्त्यमा बाई बाई है त, के भन्नुहुन्छ अन्त्यमा नानी, के भन्नुहुन्छ?
पहिलो प्रथम त रूपा बहिनी अनि के अरे कृष्ण भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ आफू पीडित भएर पनि एउटा पीडितलाई सहयोग गर्न र भेट्नलाई आउनुभयो।
हजुर,
धेरै नै खुसी लागिरहेको छ।
यो दिनको आउला भन्ने सोच्नु भएको थियो कहिले? कृष्ण रूपा बहिनी चाहिँ म बसेको ठाउँमा आउनुहुन्छ भन्ने कहिले सोच्नु भएको थियो?
सोचेको थिएँ पुरा हुन्छ जस्तो लागेको थियो होइन, आज पुरा भयो, एकदम खुसी छु, आज पुरा भयो।
आज पुरा भयो है
त्यसमाथि झन् सहयोग लिएर आउनुभयो झनै खुसी। मलाई रित्तै हात आए पनि यति खुसी हुन्थ्यो। उहाँहरूको जुन युट्युब च्यानल हेर्थेँ अनि धेरै खुसी लाग्थ्यो उहाँहरूको यो इन्टरभ्यू हेर्दाखेरि। अनि मैले कुनै कुनै च्यानल भनेको थिएँ, हजुरहरूले यदि मेरो भिडियो हेर्नुभएको छ भने प्लिज मलाई पनि भेट्न आइदिनु होला भन्थेँ, हजुर भन्थेँ।
भन्नुभएको थियो है।
आज
त्यो भिडियो हेर्नुभएको थियो हजुरहरूले?
रूपाले मलाई भनिरहेको थियो होइन।
ए
एकदम खुसी लागेको छ आज उहाँहरू आइदिनु भयो। जस म पनि कुनै पीडामा छुइनँ, म पनि एकदम अशक्त होइन, एकदम सशक्त नै छु जस्तो लागेको छ उहाँहरूको साथमा बस्।
आजको दिन है एकदम चाँडै यो सन्चो रहोस्। भाइको लागि आर्थिक सपोर्टहरू सबै नेपालीले सङ्कलन गर्नुहोला र यहाँहरूले आर्थिक रकम सङ्कलन गरेर पठाउन चाहनु भने रूपा बहिनी कृष्ण भाइलाई पठाए।